नमस्कार। तपाईहरुले ख्याल गर्दै आउनुभएको होला, अन्तर्राष्ट्रिय मुद्राको विनिमय दर नेपाल राष्ट्र बैंकले दिनदिनै फरक फरक तोकिरहेको छ। कुनै दिन एक अमेरिकी डलरको लागि 90 रुपैयाँ तिर्दा प्राप्त गर्न सकिन्थ्यो भने कुनै दिन 118 रुपैयाँसम्म तिर्नुपर्ने अवस्था आयो। आखिर यो कसरी हुन्छ? मुद्रा एक्सचेन्ज जान्नु पूर्व सेयर बजारको थोरै कुरा जोड्न चाहन्छु। सेयर बजारमा कुनै पनि स्टकको प्राइस कसरी डिटरमाइन हुन्छ? स्टकको प्राइस बढ्नु र घट्नुमा केले निर्धारण गर्छ? हो, त्यहाँ सप्लाई र डिमान्डले निर्धारण गर्ने गर्छ कुनै पनि स्टकको प्राइस। जब त्यो स्टकको डिमान्ड बढ्दै जान्छ, सेयर मूल्य बढ्दै जान्छ भने सप्लाई बढ्दै गरेको अवस्थामा सेयर मूल्य घट्ने गर्दछ। यही नियम लागू हुन्छ विदेशी मुद्रा परिवर्तनमा पनि। नेपाली मुद्रा र अन्तर्राष्ट्रिय रूपमा चलन चल्तीमा रहेका युएस डलर, युरोको बीचमा प्रत्यक्ष सम्बन्ध छैन। अर्थात् नेपाल र भारत बीचमा भएको फिक्स एक्सचेन्ज रेटका कारणले गर्दाखेरि नेपाली मुद्राको परिवर्तन भनेको भारतसँग निर्भर रहन्छ। अर्थात् भारतीय मुद्राको माग र आपूर्ति विश्व बजारमा कस्तो रहन्छ, सोही आधारमा नेपाली मुद्राको मूल्य हुने गर्दछ। भारतीय मुद्रा विश्व बजारमा महँगिएको अवस्थामा नेपाली मुद्रा पनि महँगिने गर्दछ भने भारतीय मुद्रा विश्व बजारमा सस्तो भएको अवस्थामा नेपाली मुद्रा पनि सस्तो हुने गर्दछ। भारतीय मुद्रा सस्तिनु र महँगिनुमा केले निर्धारण गर्दछ, त्यो कुरा महत्त्वपूर्ण हो। कुनै पनि देश पूर्ण रूपमा आफैमा आत्मनिर्भर हुँदैन। केही वस्तु तथा सेवाहरू अन्य देशबाट खरिद गर्छ भने आफ्नो देशमा उत्पादन भएका वस्तु तथा सेवाहरू निर्यात गर्ने गर्दछ। भारतमा उत्पादन नभएका र भारतमा आवश्यक वस्तुहरू अन्य देशबाट खरिद गर्नको लागि भारतीय रुपैयाँले हुँदैन। अर्थात् विश्व चलन चल्तीमा रहेका अमेरिकी डलर, युरो जस्ता रुपैयाँहरू तिर्नुपर्ने हुन्छ। उदाहरणको लागि भारतले विश्व बजारबाट ठुलो मात्रामा तेल भित्र्याउने गर्दछ। त्यो अवस्थामा कतारबाट तेल ल्याउनको लागि उसले अमेरिकी डलर तिरेर तेल ल्याउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा अमेरिकी डलरको माग बढ्ने गर्दछ र अमेरिकी डलरको मूल्य बढ्ने गर्दछ। त्यस्तै यदि भारतले आफूले धेरै सामान एक्सपोर्ट गर्ने अवस्था रह्यो, त्यस्तो अवस्थामा भारतीय मुद्राको महत्त्व बढ्ने गर्दछ। यदि कुनै पनि देशले आयातभन्दा निर्यात बढी गर्छ भने त्यस्तो अवस्थामा त्यो देशको मुद्रा बलियो बन्न सक्छ। उदाहरणको लागि कुवेतले जति सामान आयात गर्छ त्योभन्दा धेरै तेल बेच्छ, त्यस कारणले गर्दा कुवेतको पैसाको भ्यालु उच्च छ। मुद्रा एक्सचेन्जमा हामी स्वतन्त्र छैनौँ, हामी भारतसँग निर्भर छौँ। त्यसैले भारतले देशको आर्थिक वृद्धि बढायो, आयातभन्दा निर्यातलाई प्रोत्साहन गर्यो, अर्थात् निर्यात बढी भयो। त्यसै गरी विश्व बजारमा भारतीय मुद्राको मागलाई उसले उच्च बनाउन सक्यो भने त्यस्तो अवस्थामा हाम्रो मुद्राको मूल्य पनि उच्च हुनेछ। कुनै दिन एक डलर र एक रुपैयाँ नहोला भन्न सकिन्न। मैले योभन्दा अगाडिको भिडियोमा एक डलर र एक रुपैयाँ बराबर भयो भने के फाइदा के बेफाइदा भन्ने बनाएको छु, सो पनि च्यानलमा गएर हेर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क छ। यस्तै आर्थिक गतिविधि सम्बन्धी नयाँ नयाँ अपडेट लिन चाहनुहुन्छ भने नेप्से इन्फोलाई सब्सक्राइब गरेर रेगुलर अपडेटमा रहन सक्नुहुनेछ।